Thank you, धन्यवाद। नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को भ्लगमा। काठमाडौँ टुरमा छु अहिले म। अनि अहिले चाहिँ हामी ललितपुर है नाना, यो ललितपुर पाटन भन्ने ठाउँमा आएको छौँ। अनि यो चाहिँ एकदम इभिनिङको लाइट बल्दा चाहिँ कस्तो बवाल हुँदो रहेछ। हामी लास्ट टाइम चाहिँ डेमा गएको थियौँ। यो हामी लास्ट टाइम डेमा कुन चाहिँ जग्गा गएको? बसन्तपुर गएको थियौँ। सो अहिले चाहिँ हामी इभिनिङमा आएको छौँ।
Durbar Square,
बसन्तपुर हनुमान ढोका दरबार स्क्वायर गएको थियौँ।
Durbar Square.
अनि अहिले चाहिँ हामी ललितपुरमा आएको छौँ। अनि यो चाहिँ लाइट्स अन भएको छ। अनि यहाँको हेर्ने लागेको छ यहाँको सिन चाहिँ के भन्नु अब, यो अब फिलिङ्स बेग्लै छ। मुस्कुरायो नि म त यहाँ आएर खतरा दामी। यो अगाडिको चाहिँ कृष्ण मन्दिर हो।
यो कृष्ण मन्दिर हो।
कृष्ण मन्दिरमा चाहिँ पूजा हुँदो रहेछ। त्यहाँभित्र चाहिँ खिच्न पाउनु रहेछ। अनि यहाँ तल चाहिँ मैले धारा देखिरहेको छु, कत्रो पानी खलल। म जाउँ एकछिन त्यता नि
जो
हेर्नु न, ढुङ्गे धारा। सबभन्दा दामी चाहिँ मलाई यो चेम्बरहरू लाग्यो। चेम्बरहरू के यो त पहिला पोखरी थियो क्या है?
होला, पोखरी होला।
यस्तो आम्मामा कत्रो आएको पानी चाहिँ अँ कस्तो दामी चाहिँ उयो है, आर्ट भएको है।
कस्तो एन्टिक उयोहरू नि,
आम्माो तलैमा चाहिँ खल्ल पानी आइरहेछ। ओके, सो अहिले हामी यो पाटनमा छौँ। अनि यहाँ मैले अचम्मको एउटा कुरा देखेँ, यो ढुङ्गा नि हेर्नु त, यो ढुङ्गा रहेछ, त्यहाँ दुलो छ हो। के होला यो है? पानी थाप्नेहरू हो कि है? त्यो थियो होला, लुगाहरू धुने पनि हुनसक्छ।
लुगाहरू धुने पो भयो।
क्या दामी, तर यो पनि ओभर दामी डिजाइन रहेछ। अनि यो एउटा ठाउँ रहेछ, यो चाहिँ मजाले वरिपरि उयो होला है, मान्छेहरू बस्ने होला।
सुन्नु न, सुन्नु न, हेलो, यो चाहिँ खासमा के हो?
यो पहिला रानी नुहाउने
यो रानी नुहाउने हो
होइन, कसरी यसमा छ?
मल्लकालीन रानी बसेर नुहाउने,
के अरे?
बुझ्नु भएन? रानीहरू नुहाउने हो कि यसमा यहाँ बसेर।
ए यो बसेर
धारा चाहिँ कहाँबाट आउँछ?
धारो यही हो, त्यहाँ पानी राख्ने कि टोइलेटमा बाथ हुन्थ्यो पहिला, टोइलेटमा टोपी त्यसमा बसेर रानी
हजुर, ए ए
रानी नुहाउने ठाउँ अरे है, बाथ टप रहेछ है।
बाथ टप, बाथ टप।
यहाँ त कुवा त थिएन नि है, यो त धारै मात्र थियो नि है।
धारो।
ए धारै हो नि, म त कुवा अब काइन्ड अफ थिङ होला, किनकि यहाँ यस्तो बनाएको छ नि त।
पानी चाहिँ कहाँबाट आउँछ?
दामी। सो यहाँ अगाडि चाहिँ कृष्ण मन्दिर रहेछ नि, त्यहाँ चाहिँ आरती पनि भइरहेको छ। अनि त्यहाँ चाहिँ खिच्नु मन आएको छ। सो काठमाडौँ आएपछि बडो अचम्म अचम्मको कुराहरू देख्न पाइन्छ। स्पेसली यहाँको त्यो हुन्छ नि त्यो आर्ट वर्क चाहिँ ओभरै बवाल हो। काठको जुन संरचनाहरू छ त्यो एकदमै बवाल छ। अनि अर्को कुरा चाहिँ यो त्यो डिजाइनहरू क्या, आर्टिस्टिक सिटी भनौँ न काठमाडौँ, मजा आउँदैछ यहाँको बसाइ। अघि दिउँसो आउँदादेखि नै मनोज बाबुलाई एउटा ठाउँमा बस्नु छ अरे, माथि हल्का बसेर उयो गर्नु, फिल गर्नु। कहाँ बस्नुहुन्छ? कता? यता आउनु न नाना, कता अल्गो छ? अँ त्यहाँ अल्गो छ है, हल्का चिसो रहेछ। अघि दिउँसोदेखि उहाँको इच्छा हो नि त यहाँ माथि बस्ने चाहिँ। हामी यहाँ बसेर यसो
नाना आउनु नि यहाँ बस्नु है, कस्तो रिल्याक्स फिल हुन्छ नि त। यहाँ होइन, उतापट्टि छैन ठाउँ?
यहाँ ठिकै छ त, राम्रो छ त, बस्नु त्यहाँ राम्रो छ, होइन राम्रो छ।
हाँ, उतापट्टि क्या, उतापट्टि भाइब्स कस्तो दामी है।
यहाँको हामीलाई फिल गर्नु छ क्या भाइब्स।
दामी कहाँ मजा लागिरहेछ मलाई, दिउँसै बस्नु मन लाग्यो पर।
हामी यहाँ दार्जिलिङबाट आएर यस्तो दामी ठाउँमा बस्नु पाइरहेछ है।
काठै काठ
हेर्नु न काठ कस्तो दामी आर्टवर्क त है, कसरी चाहिँ गर्नुभयो होला यस्तो चाहिँ कार्भिङ चाहिँ है, वुड कार्भिङ चाहिँ खतरा नै हो। माथि यस्तो छ सिलिङ, तर सिलिङ चाहिँ लाइटको अभावले देख्दैन रहेछ। जे भए पनि कस्तो लाग्यो तपाईँलाई बसेर?
रिल्याक्स नै यहाँ है, स्वर्ग आनन्द पिसफुल क्या।
होइन मलाई चाहिँ इभिनिङै मनपर्ने यहाँको चाहिँ, लाइट्स अन हुँदा चाहिँ ओभर बवाल हुँदो रहेछ है।
इभिनिङै हो नि मेन। यहाँ टक्कै बसेर चाहिँ अब यसो कोर्नु पायो गीतहरू, टक्कै सङ्गीतहरू, कस्तो सृजना हुन्छ होला।
ओके, अहिले चाहिँ म नक्कीपोट भन्ने ठाउँमा आएको छु। फ्यामिली साकेला सेकुवा आँगन हो, जाउँ त भित्र। यस्तो रहेछ यहाँको एम्बियन्स, प्रिमेसिस चाहिँ मजाको रहेछ, लाइट्सहरू लगाएको हो। टक्कै यहाँबाट माथि पनि रहेछ बस्ने ठाउँ, मिठो एम्बियन्स क्या यहाँको, क्या दामी। ल यहाँ हाम्रो नाना भाउजू त्यहाँ हुनुहुन्छ, बुबु हाम्रो आन्टीहरू त्यहाँ हुनुहुन्छ। सो तपाईँहरू काठमाडौँमा एउटा मजाको ठाउँ जहाँ चाहिँ तपाईँहरूले सेकुवा खानुहुन्छ, एउटा राम्रो एम्बियन्स छ भने I think family Sakela यो जुन सेकुवा कर्नर छ एकदम पर्फेक्ट लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ म किन आएँ भन्दाखेरि म पर हामी पाटनमा थियौँ, त्यहाँ एक इभिनिङ भाइब त्यो एक्सपिरियन्स गरेपछि चाहिँ म डिरेक्टली यहाँ आएको छु। यो ठाउँलाई चाहिँ नक्कीपोट भन्दो रहेछ, विशाल चौक है, ललितपुर। अनि यहाँको जुन अनर हुनुहुन्छ यो कर्नरको, उहाँ चाहिँ दार्जिलिङबाट हुनुहुँदो रहेछ। अनि दार्जिलिङ भनेपछि यहाँ आएपछि दार्जिलिङको मान्छे भेट्न पाउँदा अति खुसी लाग्दछ, किनकि आफ्नो ठाउँको मान्छे होइन, त्यो अटोमेटिक त्यो जुडिहाल्छ। यहाँ म जान्छु अब नानासँग तपाईँहरूलाई भेटाउँछु, जो नाना चाहिँ दार्जिलिङबाटै हुनुहुँदो रहेछ। अनि यस्तो ठाउँमा आएर होइन यति मजाले हुन्छ नि उहाँहरूले इस्ट्याब्लिस हुनुभएको रहेछ, यो देखेर पनि मलाई एकदम खुसी लाग्यो होइन। सो म आइपुगेँ नाना।
ए नमस्ते।
ल यहाँ चाहिँ उहाँहरूको सेकुवा पोल्ने चुलो खै देखाइदिनु त।
यो ठुलो देखाउँछ।
आम्बो ओभन यो उसकै हो, तपाईँहरू कोइलाले गर्नुहुन्छ है?
यो चाहिँ ओभन हो। हजुर, कोइलाकै। यो चाहिँ काठ चाहिँ सखुवाकै हुनुपर्छ, अरू कोइला चाहिँ हुँदैन।
सखुवाको हुनुपर्छ। किन नाना?
यो चाहिँ कोइला राम्रो भयो भने चाहिँ मासु राम्रो हुन्छ भनेर, अनि अरूकोले चाहिँ फेरि राम्रो हुँदैन नि त, कोइला बस्दैन भनेर चाहिँ हामीले सखुवाकै युज गर्छौँ।
राम्रो राम्रो पाक्छ नि त है। हजुर, सखुवाकै युज गर्नुहुन्छ। के के को पाउँछ यहाँ सेकुवा चाहिँ?
यहाँ चाहिँ पोर्क, चिकन, अब अर्डरमा चाहिँ बफ पनि हुन्छ।
बफ पनि हुन्छ। कति भयो नाना तपाईँ यता आउनुभएको छ?
हजुर, अब यहाँ आएको चाहिँ म आएको चाहिँ 12 इयर्स भयो।
I mean 12 इयर्स भयो।
अनि पहिला चाहिँ टिचर थिएँ, अहिले चाहिँ टिचिङ पनि गर्दैछु अनि रेस्टुरेन्ट पनि चलाउँदैछु दुइटै।
हजुर। ए वा, दामी दामी दामी। अनि
मेन सेकुवा चाहिँ मभन्दा ज्यादा चाहिँ उहाँ चाहिँ म एक्सपिरियन्स हुनुहुन्छ सेकुवाको बारेमा चाहिँ।
ए
सेकुवाको बारेमा सो तपाईँले चाहिँ कति वर्ष भयो?
हजुर
मैले गरेको 10 वर्ष जस्तो भयो।
10 वर्ष जस्तो भयो।
10 वर्ष जस्तो भयो।
अनि मेन चाहिँ कुन सेकुवा चाहिँ बेसी चल्छ यहाँ? चिकन कि पोर्क नै है?
यहाँ चल्ने भनेको पोर्क नै हो, पोर्क हो, विङ्सहरू हो।
विङ्सहरू। पोर्क चाहिँ स्पेसल होला नि त यहाँको।
पोर्क चाहिँ स्पेसल हो।
कस्तो प्रकारले गर्नुहुन्छ तपाईँहरूले?
हामीले चाहिँ यहाँ सेकुवा यसरी छान्ने होइन, कुन कुन खानु मन लाग्यो, कस्तो पिस त्यो छानेर।
के ए वेट, यो चाहिँ उयो हुन्छ, वेट गर्नुपर्छ
हजुर, वेट, हजुर, वेट गरेर यो चाहिँ
भनेपछि तपाईँहरूको पहिल्यै सेकुवा चाहिँ तयार हुँदैन, हामीले आफै आएर छानेर मात्रै बनाइदिने हो?
त छानेर बनाएर मात्रै।
ए त्यस्तो रहेछ नि कुरा चाहिँ।
हजुर,
मोमो पनि पाउँदो रहेछ त
हजुर, मोमो चाहिँ दार्जिलिङ मोमो हो।
दार्जिलिङको मोमो। दार्जिलिङको मान्छे आएपछि दार्जिलिङको मोमो त ल्याउनु परेन होइन नेपालमा?
अहिले यहाँ हाम्रोमा चाहिँ दार्जिलिङ मोमो पनि एकदम चलेको छ, दार्जिलिङको टेस्ट भएर।
बेसी चल्छ चल्छ। हजुर। ए टिचिङ गर्नु आउनुभएको थियो, सिधै बसिदिनु भयो?
हजुर, अहिले पनि टिचर पनि हो, हुनु चाहिँ टिचर पनि हो।
त्यो त टिचिङ गर्नु आउनुभएको, सिधै बसिदिनु भएको। ठिक छ ठिक छ, thank you invitation दिनुभएकोमा खुसी लाग्यो भेटेर।
हुन्छ, thank you, बाई भाइ, आइदिएकोमा धेरै धेरै धन्यवाद।
ल अब चाहिँ हामी साकेला फ्यामिली सेकुवा कर्नरको सेकुवा पनि टेस्ट गर्नेछौँ।
अनि हाम्रो रुमहरू पनि छ, गेस्ट हाउस पनि।
ए उयो पनि हो, होमस्टे पनि हो? होमस्टे भन्दा पनि होटल नै हो, गेस्ट हाउस हो।
हजुर, होम्स, हजुर, गेस्ट हाउस पनि हो। अहिले चाहिँ हामीले भर्खर सुरु गरेको, अहिले चाहिँ हामीले बढाउँदै बढाउँदै जाँदैछौँ।
ए हजुर। ए
माथितिर चाहिँ रुमहरू छ। हाम्रो उतातिरको मान्छे आयो भने चाहिँ धेरै नै कन्सेसन गर्ने दिने गरेको छौँ दार्जिलिङको चाहिँ।
ए दार्जिलिङको चाहिँ ल, दार्जिलिङको यो काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा म डिटेल्स राखिदिनेछु, तपाईँहरू आएर दार्जिलिङ स्पेसल दार्जिलिङको नानाले सुरु गर्नुभएको आएर बस्नु होला।
हजुर, दार्जिलिङको लागि चाहिँ स्पेसल।
अनि तपाईँहरूलाई एउटा होमली फिल हुन्छ, अनि आफ्नो मान्छे भेट्दा मजा पनि आउँछ, बवाल हुन्छ। ल जाउँ, मजा आउने भयो। ल अब सेकुवा पनि ट्राई गर्ने हो। अनि खुसी लाग्यो मलाई पनि, किनकि मेन त अब इस्ट्याब्लिस हुनु होइन, नयाँ ठाउँमा आएर नौलो ठाउँमा आएर त्यो ठुलो कुरा हो नि त। दामी। म र भेना चाहिँ अब खतरा ट्राई गर्ने हो नि त होइन।
हाँच्छ्युँ गरेर अनि फेरि ज्वरो आयो।
दुईजना चाहिँ हामी पोर्क ट्राई गर्ने हो, नानाले चिकन गर्नुहुन्छ, उहाँलाई चाहिँ आलु खुवाउनु उसिनेको
हजुर, अनि त्यसपछि चाहिँ अनि के डक्टरलाई चाहिँ त्यहाँ।
आलुको सेकुवा।
आलुको सेकुवा खान्छ, दामी हुन्छ त पोलेको। पाकेको पनि यो उसिनेको हुन्छ कि उसिनेको हुँदैन?
पाकेको होइन, हुँदैन यो चाहिँ।
रातले गर्दा
रापले गर्दामा ए कति मिनट लाग्छ भने उयो गर्नु चाहिँ, पक्नु चाहिँ 15-20 मिनट भइहाल्छ है।
रापले गर्दा राप 15-20 मिनट जस्तो। 15
ओहो खतरा टेस्टी देख्दैछ त हौ, मलाई थुकाइहाल्छ फेरि होइन, मलाई देख्न साथ थुकाइहाल्छ क्या, यस्तो छ मेरो अब मोमो पाक्दैछ।
खानुपर्छ। पोर्क भनेको त त्यस्तै हो नि भाइ, पोर्क त त्यस्तै हो।
त्यस्तै हो नि है।
हजुर, अब अहिले नेपालको स्पेसल यही हो, मजाले खाएर जानुहोस्।
ल साकेला फ्यामिली सेकुवा कर्नरको चाहिँ यो चाहिँ तपाईँको छ
साकेला फ्यामिली सेकुवा कर्नर।
स्पेसल
ललितपुर
ललितपुर 14 नक्कीपोट
नखीपोट, ललितपुर 14 नखीपोट विशाल चोकमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले यो अमेजिङ सेकुवा अनि मोमो पनि दार्जिलिङको मोमो छ है, एकदम स्पेसल, किनकि दार्जिलिङ मोमो चाहिँ यो चाहिँ फेक होइन नि हाम्रो दार्जिलिङकै नानाले बनाउनुहुन्छ नि।
विशाल चोक। मोमो दार्जिलिङ मोमो भन्ने।
यहाँको स्पेसल यही हो है।
हजुर हजुर
क्या दामी, रापले मात्र पाएको यो है।
हजुर हजुर राप्ने।
हामी ट्राई गरौँ।
कोपी किन त्यसो
कस्तो भएछ ल खानु न, खानु न, रिभ्यू लिन्छु भेनाको म।
रिभ्यू पनि सोध्नु
एक्ट लाइक फर्स्ट बाइट हो।
मेरो फेभरेटहरू नि त।
अलिकति साह्रो न
कस्तो
लिऊ न, दामी मिठो।
राम्रो छ, राम्रो छ, लिउँ न भन्दैछ। ओके, सो हाम्रो फ्यामिली सेकुवा कर्नरको फेमस, नखिच्नु म लाज लाग्छ। यो पोर्क सेकुवा ट्राई गर्दैछु म।
लिनु यो चटपटी लिनु।
हजुर, उहाँलाई चाहिँ फर्स्ट बाइट गरेर उहाँको पनि फेसियल एक्सप्रेसन।
दामी फ्रेन्च फ्राई साह्रो
कस्तो दामी रहेछ है।
अहिले ल्याएको थिएँ, नुडल्स ल्याएको थिएँ, हेर्दै मिठो
खानु न।
होइन, क्या मिठो लाग्यो मलाई त यो है।
मिठो छ।
ट्राई गर्नु एकपल्ट।
यहाँको अर्को फेमस छ याङथारू।
हो नि,
अलिकति उता राखिदिनु, भेनालाई अप्ठ्यारो भयो।
त्यो पोर्कको लागि चाहिँ त्यो चलाउनु चाहिँ त्यो के अरे गोपीकृष्ण हलको
ठिक छ।
दामी छ।
पछाडिपट्टि छ।
अँ
तपाईँले यो कहाँबाट थाहा पाउनुभयो त्यो
हामी जान्छौँ नि त यहाँ।
याङथारूमा?
अहिले त कत्रो बनाएको छ।
ए मासु नखाइ पनि जानुहुन्छ? माछा
चटपटी खान्छ नि त हामी, चिकन
फास्ट गयो स्वादिष्ट फास्ट।
खानु न, त्यसरी ढिलो गरेको खानु न, उठाउनु।
भो भो भो, क्या मिठो छ,
पहिला त त्यो पार्किङ मात्रै थियो होइन, अहिले त डबल जस्तो अर्को घर
राम्रो
क्या दामी छ, साँच्चै दामी छ यो चाहिँ जेन्युन।
पनि घरमाथि पनि पुरै एरिया लिएछ।
किनकि यो किन मिठो भन्दा रापले पकाएको नि।
मान्छेहरूलाई दिन यहाँ सबै राख्नु।
हजुर हो भेना
मैले यो उयसको पाएँ नि त, हिलेको टेस्ट पाएँ नि त।
यतातिर यहाँ त्यस्तो।
अँ क्या मिठो लाग्यो,
अब नेक्स्ट टाइम खानु मन लाग्यो भने आउनु।
दामी। ओब्बो भयो होला, दामी मिठो भयो, ओब्बो दामी टेस्ट। साँच्चै मलाई क्या मिठो लाग्यो।
अब मैले भने चाहिँ यसो गर्नु पऱ्यो।
हामी यहाँनिर
नानाको लागि पनि पाक्दैछ
सुँगुर नखाने भयो त
सेकुवा कर्नर बोलाएको छौँ खानालाई।
सुँगुर। भेनाले क्या मिठो तरिकाले खानु हुँदो रहेछ,
हामी
दामी लाग्यो। बुबुको पनि फेभरेट चिज आएको छ यहाँनिर, चटपटे।
चटपट हामी त अघि
नबिसाइ खान्छ फेरि, खाएको खाएको गर्छ। मेरो फेभरेट पनि छ यहीँ,
भेज छ, फ्रेन्च फ्राईहरू, चिया फ्रेन्च फ्राई,
आलु भाजा, फ्रेन्च फ्राई, मजाले।
फ्रेन्च फ्राई चटपटे, फ्रेन्च फ्राई,
कस्तो दामी लाग्यो म, कस्तो मिठो टेस्ट रहेछ हौ साँच्चै नै।
फ्रेन्च फ्राई चटपटे।
एकचोटि गएपछि बाटो कन्फ्युज हुन्छ होइन।
ओके, अहिले चाहिँ मैले यहाँको मोमो ट्राई गर्दैछु।
म पनि त्यस्तै हो।
अनि मोमो चाहिँ मैले त्यो दार्जिलिङको मोमोको भाइब्स पाइरहेको छु, दामी।
बिहिबार छ हौ,
यति चाहिँ भन्छु कि तपाईँहरू यहाँ आउनुभयो भने यो कुराहरू खानुभयो, मोमो सेकुवा चाहिँ तपाईँहरू निराश चाहिँ हुनुहुन्न रहेछ क्या। ओ दामी। मेरो कस्तो मोमो, पोर्क मोमो मिठो छ है।
मिठो दामी।
मेरो त यसमा टुट परिरहेको छ।
चाख्नु न।
अघि मलाई मोमो आउँदा डिस्टर्ब हुन्छ सेकुवालाई भन्नुहुँदै थियो। म त चिकन पनि मन पऱ्यो तर मोमो
म चिकन चाहिँ खानु मन।
भेज
मिठो लाग्यो।
खाना भन्दा यति अलिकति निदो लाग्छ धेरै खाना चाहिँ।
खाँदैन हो फुलहरू अब खाँदैन तिमीले के सोध्ने हो फेरि।
हजुर, तपाईँलाई निद लाग्यो भने ठिक छ।
कसले नखाने भने चाहिँ अलिक
खाऊ ब्रदर।
म खाँदिनँ,
यता होइन
म त खानै सक्दिनँ।
तपाईँको चाहिँ फिक्स ड्युटी जस्तो हुन्छ कि कस्तो? बिहान 6 बजी गएपछि कि?
झन्डै हाम्रो।
तिनीहरूले त म मारिदिन्छु।
दामी मिठो थियो सबै।
हजुर।
Thank you so मच.
ए मिठो लाग्यो, हुन्छ, thanks for coming, bye.
एकदम मिठो लाग्यो momo चाहिँ मैले फिल पाएँ क्या, हाम्रो दार्जिलिङको फिल।
त्यो उयो पनि पिसेको हो नि त सिलौटोमा।
के अचार, दामी लाग्यो मोमो चाहिँ।
हजुर।
अनि हाम्रो यहाँ नानाको चाहिँ यहाँ माथि अघि नै कुरा गर्नुभएको थियो उहाँले, होटल पनि छ अरे। अनि स्पेसली दार्जिलिङबाट आउनेहरूलाई चाहिँ अफर छ है।
दार्जिलिङहरूलाई चाहिँ एकदम होमली इन्भाइरोमेन्ट।
दार्जिलिङबाट आउनेहरूलाई चाहिँ प्लस अलिकति अफ पनि दिँदो रहेछ, किनकि हाम्रो मान्छेहरू पनि आउनुपर्छ नि त काठमाडौँ घुम्नको लागि होइन। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा डिटेल्स छ दार्जिलिङबाट नानाको, हाम्रै आफ्नै मान्छेको, दार्जिलिङकै मान्छेको होटलमा तपाईँहरू बस्न सक्नुहुन्छ।
थाहा पाउनु पऱ्यो है।
सो यो चाहिँ रहेछ नानाको रुम्सहरू, एकदम दामी। यो सिङ्गल बेड हो कि डबल बेड? डबल बेड हो यो, सिङ्गल बेड हो यो,
यो चाहिँ सिङ्गल हजुर। त उयोजना हुन्छ मिडियम साइज हजुर।
दुईजना पनि अट्छ यसमा, मिडियम साइज। ए यो उयो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको नाना होटेलहरू चाहिँ?
हजुर यो चाहिँ खास rate चाहिँ
मतलब I mean होइन, होटल चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? रेस्टुरेन्ट चाहिँ पहिल्यैदेखि थियो?
ए यो त रेस्टुरेन्ट चाहिँ पहिला, यो गेस्ट हाउस चाहिँ आफ्टर लकडाउन।
ए आफ्टर लकडाउन सुरु गर्नुभएको, भर्खर भर्खर गर्नुभएको।
हजुर भर्खर भर्खर भयो।
ए ओभर दामी रहेछ त अन्त।
हजुर हाम्रोमा दुई तिनजना दार्जिलिङको गेस्टहरू चाहिँ आयो अहिलेसम्म।
ए हो, आउनुभयो।
हजुर एकजना भाइ 1 विक बसेर गयो, अर्को पनि एकजना बहिनी आएको थियो 1 विक बसेर गयो।
अँ ए ल त सर, काठमाडौँ आउँदै हुनुहुन्छ दार्जिलिङवासीहरू भने चाहिँ हाम्रै दार्जिलिङको चेलीकोमा आएर बस्ने हो, एकदम छुट छ भनेर भन्दै हुनुहुन्छ।
एकदम छुट छ। बस्नु मात्रै होइन, खानामा पनि धेरै छुट देख्छु मैले दार्जिलिङकोहरूलाई चाहिँ।
अँ
क्या त हाम्रो आफ्नो मान्छेहरू पनि आउनु पर्यो, हेर्नु पर्यो।
ल दामी रहेछ रुम पसहरू पनि। यो चाहिँ अलिक ठुलो रहेछ है, तर रेटहरू चाहिँ कस्तो राख्नुपर्छ नाना यसमा?
हजुर रेट चाहिँ हामीले अब लङ टाइम बस्नेहरूलाई त पुरै कन्सेसन गरिदिन्छौँ, 1000तिर पनि दिने गरेको छौँ।
अँ अँ 1500मा चाहिँ बस्नु मात्र हो कि खानु पनि?
यो चाहिँ 1500 बस्नु मात्रै। तर खानाको पनि हामीले जुन चाहिँ मेनुमा छ नि भाइ त्यो चाहिँ गर्दैनौँ क्या।
हजुर। ए
अब यदि टाढोको आउनु भन्छ भने हामीले खाना खाने भने पनि उनीहरूलाई कम प्राइसमा त्यस्तो दिने गरेको छौँ।
ए ओके, भनेपछि त not only Darjeeling, सबैलाई नै कन्सेसन छ है।
सबैलाई नै सजिलो चाहिँ गरेको। हजुर
ठिकै। यो अब काठमाडौँ जस्तो ठाउँमा यति कम रेटमा रुम्सहरू पाउनु त दामी हो नि। सो कतिवटा रुम चाहिँ तपाईँहरूले चलाउनुहुन्छ?
अब यहाँ दुईवटा भाइ, उयो पिङ्क कलरको घरमा पनि त्यहाँ चाहिँ एट्याच छैन, त्यसमा चाहिँ 800हरू हो।
ए हजुर, ए हजुर, ए ए टोइलेट बाथरुम चाहिँ एट्याच छैन त्यहाँ चाहिँ?
हजुर एट्याच चाहिँ छैन, यहाँ चाहिँ एट्याच भएर चाहिँ अलिक एक्सपेन्सिभ भएको।
ए ओके ओके, अलिकति बनाएको महँगो छ है।
हजुर
ए ल, thank you so much, खुसी लाग्यो भेटेर तपाईँलाई।
आइदिनुहोस् तपाईँहरू पनि हाम्रो गेस्ट हाउसमा।
ए अनि thank you तपाईँलाई पनि।
सागर भाइलाई पनि धेरै धेरै धन्यवाद, धेरै धन्यवाद आइदिनु भयो।
हुन्छ हुन्छ हुन्छ, मलाई खुसी लाग्यो, कमसेकम हाम्रो दार्जिलिङबाट आएर पनि यति मजाले गर्नुभएको रहेछ। यसमै म त अब एकदम उयो भएँ। सो मिठो भयो खानाहरू पनि।
हुन्छ हुन्छ भाइ,
हुन्छ, thank you नाना। म ल तपाईँहरू दार्जिलिङबाट हुनुहुन्छ भन्छ भने झन् एकदम तपाईँहरूलाई अफर छ अरे। Not even Darjeeling, यदि तपाईँहरू अन्य नेपालको अन्य ठाउँबाट आउँदै हुनुहुन्छ नि काठमाडौँमा एउटा प्रपर एउटा बस्ने ठाउँ अनि मिठो खाना खान चाहनुहुन्छ भने चाहिँ यो जुन फ्यामिली सेकुवा कर्नर छ एकदमै राम्रो रहेछ। डिस्क्रिप्सनमा म उहाँको कन्ट्याक्ट डिटेल्स पनि राखिदिनेछु, तपाईँले त्यहाँ कन्ट्याक्ट गरेर अझ झन् तपाईँहरूलाई सजिलो हुन्छ है त। सो दामी कुरा। ल अब चाहिँ हामी पनि लाग्नु पर्ला होइन नाना? भएन लाग्ने हो
अब जाने।
अब जाने। Thank you नाना, thank you भेना।
सागर हुन्छ, thank you so much Sagar भाइलाई पनि thanks for coming.
सेकुवा एकदम मिठो थियो बाई the way, धरानकै हुनुहुँदो रहेछ, त्यही भएर मिठो भएको। यहाँ हाम्रो आन्टी अङ्कल पनि आउनुभएको रहेछ दार्जिलिङबाट। सो मजा आयो है।
हजुर भाइ, हामीलाई पनि एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
सो फेरि पनि तपाईँहरूलाई भन्छु, फ्यामिली यहाँको नामै फेरि फ्यामिली रहेछ है। फ्यामिली सेकुवा कर्नरमा आउनु होला, सेकुवा खानु होला। अनि तपाईँहरू दार्जिलिङ वरिपरिबाट हुनु आएर काठमाडौँ बस्ने एउटा ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदम मन पऱ्यो, तपाईँहरू पनि आउनुहोस्।
हामी जस्तै फ्यामिली भएर है।
अनि स्पेसली मलाई धेरै भन्नुहुन्छ क्या दार्जिलिङको मान्छे साह्रै मिठो बोल्नुहुन्छ भनेर। हाम्रो नाम दार्जिलिङ हुनुहुन्छ, एकदम मिठो बोल्नुहुँदो रहेछ। सो तपाईँहरू आएर यहाँ बस्न सक्नुहुन्छ है त। डिस्क्रिप्सनमा डिटेल्स छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। ल जाउँ है। हुन्छ, thank you, thank you, thank you, thank you नाना, thank
सागर भाइको fan धेरै छ। thank you so much,
हुन्छ ल,
you.
bye.
ल
thank you so much है।
हुन्छ,
जाउँ भेना, thank you
हुन्छ
हाम्रो आउँदै गर्नुहोस्।
भेना, हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा।
नेक्स्ट टाइम
हुन्छ हुन्छ जाउँ भेना, हुन्छ thank
हुन्छ
हुन्छ, thank you.
you. ल
हुन्छ हुन्छ।
आउनुहोस् न तपाईँहरू पनि माथिपट्टिबाट।
तपाईँले आउनु न त ल, उनीहरू कहिले पर्सि कहिले जाने होइन, आउनु घरमा त।
अँ
होइन, हाम्रो पनि आमाहरू पर्सि नै जाने कि, त्यही भएर यताउता घुमाएर सुमाएर गर्नुपर्ने छ भोलितिर। पछि भेटौँला नि फेरि, तपाईँहरू पनि यता आउँदाखेरि निस्किनुहोस् न ल। खुसी लाग्यो भेट भएर है।
हुन्छ हुन्छ नाना, thank you so much. हुन्छ भेना, फ्यान होइन परिवार हौ, फ्यामिली
फ्यान फ्यान सबै भेट भएछ।
परिवार लियो है।
फ्यान भएर चाहिँ अब परिवार भयो नि त।
फ्यामिली फ्यामिली जाउँ।
हुन्छ।
फ्यान चाहिँ हावा दिन्छ,
परिवारले चाहिँ माया दिन्छ।
माया परिवारले चाहिँ माया दिन्छ।
जाउँ।
खै ब्याग तिम्रो?
आजको इभिनिङको पनि एकदम राम्रो भयो सेसन, स्पेसली हामी पाटन गयौँ होइन, कृष्ण मन्दिर राम्रो भयो त्यहाँको भिजिट। अनि अर्को कुरा राम्रो कुराहरू देखियो। अनि अर्को कुरा दार्जिलिङबाट हाम्रो नाना जो चाहिँ अहिले यहाँ सेटल हुनुहुँदो रहेछ, फ्यामिली सेकुवा कर्नर, त्यहाँ गएर मिठो हामीले सेकुवा खायो। भेनाले गाडीमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, मैले त चिकनको ट्राई गरेँ, एकदम दामी थियो अरे चिकन पनि, नानाले पनि भन्दै हुनुहुन्थ्यो। अनि पोर्क झन् बवाल थियो है। So thank you so much नानाहरूलाई एकदमै याद गरिदिनु भएकोमा। अनि एकदम thank you हाम्रो उषा नाना भेनालाई जसले यति धेरै सपोर्ट गर्दै हुनुहुन्छ हामीलाई। सो यहाँ म टाढो छु घरदेखि, तर परिवारसँगै छु भन्ने खालको फिल चाहिँ मैले गरिरहेको छु है त। सो thank you फेरि पनि एकचोटि आरजे सागा फ्यामिलीलाई, तपाईँहरूको मायाले साथले आज यहाँसम्म छु। अझै अगाडि बढ्नुपर्छ है त, अझ मिहिनेत गर्नुपर्छ। अहिलेलाई चाहिँ म बिदा लिन्छु, बाई बाई। सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।